नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुलाई धेरै नै मन पर्नेछ र सँगसँगै आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो खतरनाक मोबाइल एप्लिकेसनको बारेमा, जुन एप्लिकेसनको बारेमा हामी मध्ये धेरैजना मोबाइल युजरहरूलाई थाहा छैन। यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा 3D ringtone राख्न सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा खतरनाक 3D ringtone राख्न सक्नुहुन्छ। साथीहरू, आजसम्म त तपाईहरुले आफ्नो मोबाइल फोनमा थुप्रै प्रकारको रिङटोनहरू राख्नु भएको होला, तर के साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा 3D ringtone राख्नु भएको छ? यदि तपाईहरुले आजसम्म आफ्नो मोबाइल फोनमा 3D ringtone राख्नु भएको छैन भने आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा खतरनाक 3D ringtone राख्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु सबैजनासँग मेरो एउटा रिक्वेस्ट रहेको छ, आजको यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा खतरनाक 3D ringtone राख्न सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आफ्नो मोबाइल फोनमा 3D ringtone राख्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ 3D SOUNDS sounds RINGTONES ringtones, 3D sounds ringtones type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, 3D sound ringtone type गरेर सर्च गरिसकेपछि तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईँहरूले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, 3D sound ringtone भनेर लेखेको छ। यो फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ 3D sound ringtone. साथीहरू, यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, ओपन गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको रिङटोनहरू रहेका छन्। साथीहरू, यी जति पनि रिङटोनहरू रहेका छन् यी सबै रिङटोनहरू चाहिँ 3D ringtone रहेको छ, जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। र साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा रिङटोनलाई सेलेक्ट गर्न सक्नुहुन्छ र साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि 3D रिङटोनलाई आफ्नो मोबाइलको रिङटोनमा सेट गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर सेभिङ देख्न सक्नुहुन्छ, मिक्स देख्न सक्नुहुन्छ, गन देख्न सक्नुहुन्छ। साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा रिङटोनलाई प्ले गरेर सुन्नुहोला। जस्तै मैले यहाँनिर कार 3D लाई एकचोटि प्ले गरेर सुन्न गइरहेको छु। यहाँनिर प्लेको बटन रहेको छ, यो प्लेको बटनमा एकचोटि टच गरेँ र साथीहरू त्यसपछि तपाईहरुले यहाँनिर सुन्न सक्नुहुन्छ यो 3D ringtone रहेको छ। यदि तपाईहरुले यो रिङटोनलाई यहाँनिर सेट गर्न चाहनुहुन्छ अथवा आफ्नो मोबाइलको रिङटोनमा सेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर तिनवटा धर्काहरू देख्न सक्नुहुन्छ। यो तिनवटा धर्कामा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो तिनवटा धर्कामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, एउटा म्युजिकको आइकन रहेको छ। यो म्युजिकको आइकनमा टच गरेर तपाईहरुले चाहिँ यो रिङटोनलाई आफ्नो मोबाइलको अल रिङटोनमा सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर एउटा मान्छेको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो मान्छेको आइकनमा टच गरेर कुनै पनि एउटा व्यक्तिको नाममा अथवा कुनै पनि एउटा व्यक्तिको कन्ट्याक्टमा चाहिँ यो रिङटोनलाई सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर म्यासेजको आइकन देख्न सक्नुहुन्छ। यो म्यासेजको आइकनमा टच गरेर तपाईहरुले यसलाई चाहिँ म्यासेज रिङटोनमा पनि सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू तपाईहरुले यहाँनिर एउटा अलार्मको आइकन देख्न सक्नुहुन्छ। यो अलार्मको आइकनमा टच गरेर तपाईहरुले यो 3D रिङटोनलाई चाहिँ अलार्ममा पनि सेट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यो रिङटोनलाई चाहिँ आफ्नो मोबाइलको अल कन्ट्याक्टमा सेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, यो म्युजिकको आइकन। यो म्युजिकको आइकनमा एकचोटि टच गर्नुहोस्।
साथीहरु, त्यो म्युजिकको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ। र साथीहरु, तपाईहरुले यहाँनिर एउटा एलाउको बटन देख्न सक्नुहुन्छ। यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एलाउ मोडिफाई सिस्टम सेटिङ्स भनेर लेखेको छ। र त्यसको साइडमा तपाईहरुले एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले एकचोटि ब्याक गर्नुहोला। र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो 3D ringtone चाहिँ तपाईहरुको मोबाइलको रिङटोनमा गएर सेट भइसक्यो। साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग यहाँनिर देखाइएको कुनै पनि 3D रिङटोनलाई आफ्नो मोबाइलको रिङटोनमा सेट गर्न सक्नुहुन्छ अथवा अलार्ममा सेट गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस् त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।